नमस्ते सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि म तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ विषयवस्तु लिएर, एउटा नयाँ कन्टेन्टका साथ। र हामीले योभन्दा अगाडिको डिस्कसनमा ग्याल्भानोमिटर भनेको के हो भन्ने कुरा पढिसकेका छौँ र आज हाम्रो टपिक एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। त्यो टपिक के हो त भन्दाखेरि conversion of galvanometer into ammeter है त। Conversion of galvanometer into ammeter. अब योभन्दा पहिला तपाईहरुलाई एमिमिटर भनेको थाहा होला। एमिमिटर भनेको एउटा इलेक्ट्रिकल डिभाइस हो। यो भनेको हाम्रो के हो त? Electrical device to measure the current हैन। करेन्टलाई मेजर गर्ने काम गर्छ यसले, टु मेजर the करेन्टलाई मेजरमेन्ट गर्ने काम गर्छ। कसले त? एमिमिटरले करेन्टलाई मेजर गर्ने काम गर्छ। अब हाम्रो ग्याल्भानोमिटरको काम के हो त? ग्याल्भानोमिटरले त सिम्पली कुनै पनि इलेक्ट्रिकल सर्किटमा करेन्ट छ कि छैन भनेर देखाउने मात्रै हो, हो कि होइन? डिटेक्ट मात्रै गर्छ, तर करेन्ट कति हुन्छ भनेर त उसले भन्न सक्दैन हैन। सो यसको लागि अब यो ग्याल्भानोमिटरलाई एमिमिटर बनाउनको लागि, यो ग्याल्भानोमिटरलाई एमिमिटरमा कन्भर्ट गर्नको लागि हामीले कसरी गर्न सक्छौँ भने तपाईहरुको जस्तो कि हाम्रो यसको इलेक्ट्रिकल सर्किट यस्तो हुन्छ। जस्तै हामीले एउटा यहाँनिर ग्याल्भानोमिटर लियौँ, यो हाम्रो के हो त? एउटा ग्याल्भानोमिटर हो हैन। अब ग्याल्भानोमिटरको रेसिस्टेन्सलाई हामीले जी भनिदिन्छौँ। ग्याल्भानोमिटरको प्यारललमा हामीले चाहिँ एउटा सन्ट रेसिस्टेन्स राख्यौँ है त, जसलाई हामीले सन्ट एस भनेको के हो? Shunt resistance. Shunt रेसिस्टेन्सको बारेमा हिजो पनि हामीले धेरै कुरा छलफल गरिसकेका छौँ। एउटा एकदमै स्मल रेसिस्टेन्स हो भन्ने कुरा हो हैन। अब यसबाट हाम्रो चाहिँ मानौ यो इलेक्ट्रिकल सर्किटमा करेन्ट बगिरहेछ, I current बगिरहेछ भने यो पोइन्टमा गएर त ब्रेक होला नि। यतापट्टि जाने करेन्टलाई हामी आइजी भनौँ, यताको करेन्टलाई हामी के भन्न सक्छौँ त? I minus IG भन्न सक्छौँ सक्दैनौँ? I minus IG भन्न सक्छौँ हैन। अब जुन यो तपाईँहरूको यो होल कम्बिनेसन आयो नि, यो जो कम्बिनेसन भयो नि हो, यो चाहिँ अब चाहिँ यसले एमिमिटरको जस्तो काम गर्छ क्या। यो कम्बिनेसन भनेको अब तपाईँको के भयो त? एमिमिटर भनेको मतलब हामीले ग्याल्भानोमिटरलाई एमिमिटर बनाउनको लागि के गर्नुपर्ने रहेछ भने हैन, टु कन्भर्ट, यसलाई यसरी बुझौँ, टु कन्भर्ट हैन, to convert galvanometer to ammeter, ग्याल्भानोमिटरलाई एमिमिटरमा कन्भर्ट गर्नको लागि a shunt resistance हैन is connected मात्र भन्दा पनि हुन्छ। और खासमा सन्ट भनेकै के हो त भनेपछि ग्याल्भानोमिटरको प्यारललमा जोडिने रेसिस्टेन्सलाई सन्ट भनिन्छ भन्ने कुरा हो। अथवा तपाईँले के भन्नुहोस् त भन्दा सन्ट रेसिस्टेन्सलाई is connected in parallel भन्दा पनि हुन्छ, आफूले बुझ्ने त हो नि हैन। Is connected in parallel to galvanometer. ग्याल्भानोमिटरको प्यारललमा हामीले स्मल रेसिस्टेन्स जोड्यो भने त्यति बेला चाहिँ अब हाम्रो यो ग्याल्भानोमिटर केमा कन्भर्ट हुन्छ त? हाम्रो एमिमिटरमा कन्भर्ट हुन्छ भन्ने कुरा भयो है त। ओके, अब यसलाई के गरौँ भनेपछि जस्तो तपाईँहरूको हेर्नुहोस् त, अब यहाँनिर अलिकति यो डट डटले गर्दा तपाईँहरूलाई झुकिनु भयो होला, यसलाई मैले खालि बुझ्नलाई मात्र देखाएको हो। यो भनेको मतलब यो पुरै होल कम्बिनेसनले अब यो जुन होल कम्बिनेसन छ यसले चाहिँ हाम्रो एमिमिटर बनाउँछ भन्ने मात्रै हो। यतापट्टि जाने करेन्ट आइजी छ। अब हामीलाई चाहिँ क्वेसन्सहरू कसरी आउँछ भन्ने कुरा पनि बुझौँ है त। हामीलाई चाहिँ अलिकति न्युमेरिकल बेसको पनि आउन सक्छ कहिलेकाहीँ, र त्यसको लागि अलिकति कन्सेप्ट बेसको पनि आउँछ। अब कति सन्ट, किनभने सन्ट राख्दाखेरि यति स्मल रेसिस्टेन्स राख्दाखेरि ग्याल्भानोमिटर एमिमिटरमा कन्भर्ट हुन्छ भन्ने त थाहा छ, तर कति राख्दाखेरि जान्छ भन्ने त थाहा छैन नि। यसको लागि हामी के गर्छौँ भने हामीले थाहा छ, किनभने जी र एस प्यारललमा हो, त्यस कारणले we know, हामीलाई थाहा छ प्यारलल कम्बिनेसनमा हुँदाखेरि के गर्न मिल्ला त, के गर्न मिल्ला भन्नुहोस् त तपाईँहरू, के गर्न मिल्ला भने potential difference across galvanometer is equal to G, potential difference across galvanometer is equal to potential difference across कता त, एक्रोस एस भन्न सक्नुहुन्छ हैन। यसको एक्रोसको पोटेन्सियल डिफरेन्स र यसको एक्रोसको पोटेन्सियल डिफरेन्स बराबर हुन्छ because they are in parallel combination. अब यसको एक्रोसमा पोटेन्सियल डिफरेन्स कति होला त, करेन्ट कति छ तपाईँहरूको, किनभने पोटेन्सियल डिफरेन्स भनेको त आखिरमा भी हो नि त, भी इक्वल टु त आइआर हो सूत्र। त्यस कारणले अब भन्नुहोस् आइजी इन्टु जी यतापट्टिको भयो, आइजी इन्टु जी, र यता सन्टतिरको कति हुने भयो त current I minus IG, I minus IG into S। अब यसबाट भन्नुहोस् त ल, एस इक्वल टु कति आयो? S is equal to IG upon I minus IG whole divided by G, होइन? सो यसरी by connecting this resistance in parallel to galvanometer, we can convert galvanometer to the ammeter भन्ने कुरा हो। अब न्युमेरिकलमा आउँदाखेरि तपाईँलाई दिएको हुन्छ, ग्याल्भानोमिटरको रेसिस्टेन्स यति दिएको छ भन्ला उसले, होइन? त्यतिखेर तपाईँले ग्याल्भानोमिटरको रेसिस्टेन्सलाई जी बराबर यति भनेर लेख्ने। त्यसै गरेर त्यसको टोटल करेन्ट चाहिँ हामीलाई दिएको हुन्छ, ग्याल्भानोमिटरमा कति करेन्ट बग्दाखेरि यसले फुल डिफ्लेक्सन दिन्छ भन्ने कुरा पनि हामीलाई दिएको हुन्छ, आइजी पनि दिएको हुन्छ। र तपाईँहरूले यहाँबाट चाहिँ यसको भ्यालु निकालेर अनि के भनिदिनुपर्छ भने यति रेसिस्टेन्स हामीले राख्दाखेरि अब यो चाहिँ कन्भर्ट हुन्छ भनेर भन्नुपर्छ है त। अब यति कुरा हामीले भइसकेपछि अब अर्को कुरा के पनि बुझौँ भने अब हेर्नुहोस् है, किनभने अब यो त अब एमिमिटर बन्यो नि, यो कम्बिनेसन के भयो त? एमिमिटर। अब यसको रेसिस्टेन्स कति होला त? The equivalent अथवा the effective resistance भन्न पनि पाइयो यसलाई, the effective resistance of एमिमिटरको है त। अब एमिमिटरको इफेक्टिभ रेसिस्टेन्स कति होला भन्ने कुरामा चाहिँ यो दुईवटा त प्यारललमा छ। प्यारललमा भनेपछि तपाईँहरूलाई थाहा होला सूत्र 1 अपन आरपी भन्छौँ। अहिलेको लागि मैले एमिमिटर भया हुनाले 1 by RA is equal to यो 1 by G plus 1 by S भन्न सकिएला। किन भनेपछि वान बाई, किनभने हामीलाई यो सूत्र थाहा छ नि, वान बाई प्यारलल कम्बिनेसनको लागि 1 by RP equal to 1 by R1 plus 1 by R2, यो चाहिँ हाम्रो सूत्र हो, हो कि होइन? हो, यही अनुसार चाहिँ हामीले यसरी लेख्न सक्छौँ। अब तपाईँहरूले हेर्नुहोस् त, 1 upon RA is equal to यसमा एलसिएम के होला? जी इन्टु एस एलसिएम आयो, माथिपट्टि के आयो? जी प्लस एस। और अब यसलाई क्रस गुणा गरिदिनुहोस्। आरए भनेको मतलब equivalent resistance or effective resistance of ammeter भनौँ न, यो दुइटै कम्बाइन्ड रूपमा भन्दाखेरि त एमिमिटर भयो। एमिमिटरको रेसिस्टेन्स भनेको GS upon G plus S है, यो यसको इफेक्टिभ रेसिस्टेन्स पनि भयो। अब हिजो हामीले पढेका पनि थियौँ कि जो इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ नि, equivalent resistance of the parallel combination, जुन यो आरपी छ, आरपीको भ्यालु आर वानभन्दा पनि सानो हो, आर टूभन्दा पनि सानो, दुवैभन्दा सानो हो। यसको अर्थ यो आरए पनि त आखिरमा अहिलेको लागि त हाम्रो हो, अहिलेको लागि यो आरए भनेको त आखिर प्यारललबाट आएको कुरा हो, प्यारललबाट आएको इक्विभ्यालेन्ट रेसिस्टेन्स हो भने यो आरए भनेको जी भन्दा पनि सानो हो, एस भन्दा पनि सानो हो। यसलाई चाहिँ that is जुन यो हाम्रो आरए छ, RA is less than S हो कि होइन? किनभने जी त अलि ठुलो नै हुन्छ, सबभन्दा सानो भनेको एस हो, एस भन्दा पनि सानो को हुँदो रहेछ त? आरए हुँदो रहेछ। भनेपछि यसको अर्थ यसले के इम्प्लाइ गर्यो भन्नुहोस् त? यसले के इम्प्लाइ गर्यो भने resistance of ammeter is very small के भनेको मतलब, किनभने सन्ट रेसिस्टेन्स भनेको आफैमा सानो हो, स्मल रेसिस्टेन्स हो, त्योभन्दा पनि सानो हुँदो रहेछ एमिमिटरको रेसिस्टेन्स। भनेपछि हामी के भन्न सक्छौँ? Resistance of ammeter is very small, होइन, is very small. एमिमिटरको रेसिस्टेन्स धेरै कम हुन्छ, भेरी स्मल हुन्छ। अब र इभन आइडियली त के भनेको छ भने, आइडियली अब यो कहिलेकाहीँ बुझ्नलाई मात्रै, आइडियली त यसको जिरो हुन्छ भनेर मान्छ क्या। आइडियल भने त अब त्यो प्र्याक्टिकल्ली सम्भव हुने कुरा भएन, that is the ideal condition के, होइन। अब र अर्को कुरा तपाईँहरूलाई अर्को कस्तो पनि सोध्छ भने एमिमिटरलाई चाहिँ हामीले जहिले पनि इलेक्ट्रिकल सर्किटमा सिरिजमा राख्नुपर्छ क्या। जस्तो कि कुनै हामीले एउटा इलेक्ट्रिकल सर्किट बनायौँ, लेट चाहिँ यो छ, यतापट्टि हामीले ब्याट्री राख्यौँ होइन, भनेपछि एमिमिटरलाई हामीले एमिमिटर अब करेन्टलाई नाप्ने हो भनेपछि हामीले एमिमिटर यहीँनिर राख्नुपर्छ क्या, सिरिजमा राख्नुपर्छ, यो रेसिस्टरको सिरिजमा राख्नुपर्छ। किन त भन्दाखेरि एमिमिटरको रेसिस्टेन्स कम हुन्छ, एकदम हामीले हेऱ्यौँ नि त होइन, एमिमिटरको रेसिस्टेन्स त धेरै कम हुने रहेछ, लगभग लगभग धेरै स्मल हुने भएको हुनाले यसबाट जो बग्ने करेन्ट छ नि, त्यो बग्ने करेन्टलाई यसले असर गर्दैन क्या, सेम करेन्ट। किनभने इभन आफै सोच्नु न, यदि रेसिस्टेन्स धेरै कम भयो भने उसले करेन्टलाई त अवरोधै गर्दैन, करेन्टलाई रेस्ट्रिक्टै गर्दैन भनेपछि यसले इलेक्ट्रिकल सर्किटमा केही पनि इफेक्ट पार्दैन क्या, करेन्ट चाहिँ सेम बग्न सकोस् भन्ने दृष्टिकोणले यसलाई चाहिँ हामीले यसरी सिरिजमा जोड्ने पनि चलन छ है। यो कुरालाई पनि तपाईँहरू बुझ्नुहोला। र यसबाट दुई तिन किसिमका क्वेसनहरू पनि आउँछन्। सर्ट क्वेसनमा कस्तो भने तपाईँहरू एउटा सामान्य क्वेसन यसलाई ग्याल्भानोमिटरलाई कसरी एमिमिटरमा कन्भर्ट गर्ने त्यो हामीले हेरिसक्यौँ। त्यसै अर्को क्वेसन कस्तो आउँछ भने why ammeter is always connected in series, किनभने एमिमिटरको रेसिस्टेन्स धेरै नै सानो हुन्छ र यसलाई सिरिजमा जोड्दाखेरि यसले करेन्टलाई चेन्ज हुन दिँदैन।
र त्यसै गरेर अर्को क्वेसन कस्तो हुन्छ भनेपछि why ammeter has small resistance भनेपछि यो पनि कुरा हामीले पढिसक्यौँ। हेर्नुहोस् त, यो किन भनेपछि हामीले प्यारलल कम्बिनेसनबाट आएको हुनाले आरएको भ्यालु त एसभन्दा पनि सानो हो। एस भनेको आफैमा स्मल रेसिस्टेन्स हो भने अब त अभियसली हाम्रो के देखियो त यहाँबाट आर यो के अरे एमिमिटरको रेसिस्टेन्स के हुँदो रहेछ त स्मल हुँदो रहेछ भन्ने कुरा। यसरी दुई तिनवटा कुराहरू यति मात्र होइन, तपाईँहरूलाई न्युमेरिकल पनि यसबाट सोध्न सक्छ है, तर प्रायः जस्तो कम सोध्छ, तर सोध्न सक्छ। र अब यति भइसकेपछि अब हामी अर्को पोर्सनतिर जान्छौँ। अब अर्को हाम्रो पोर्सन छ यस्तै खालको अर्को पोर्सन छ। अब यसलाई ग्याल्भानोमिटरलाई भोल्टमिटर कसरी बनाउने है त, अर्को पोर्सनमा यो पनि धेरै नै इम्पोर्टेन्ट हो हैन। कन्भर्जन हैन, conversion of galvanometer, ग्याल्भानोमिटरलाई convert गर्ने, conversion of galvanometer into voltmeter है त, इन्टु भोल्टमिटर भनेपछि अब हामीले ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा हेर्नुहोस् है। भोल्टमिटरले के काम गर्छ? टु मेजर, यसले के गर्छ भन्नुहोस् त, यसले के मेजर गर्छ? टु मेजर पोटेन्सियल डिफरेन्स हैन। कुनै दुईवटा पोइन्टको बिचको, कुनै इलेक्ट्रिकल सर्किटमा कुनै दुईवटा पोइन्टको बिचको पोटेन्सियल डिफरेन्स मेजर गर्छ कसले त? भोल्टमिटरले मेजर गर्छ। अब हेर्नुहोस्, अब ग्याल्भानोमिटरलाई हामीले त्यसमा कन्भर्ट गर्नको लागि के गर्छौँ भने हामी एउटा ग्याल्भानोमिटर लिन्छौँ। यो भनेको हाम्रो ग्याल्भानोमिटर भयो। यसको सिरिजमा एउटा ठुलो रेसिस्टेन्स राखिदिन्छौँ है। यो एकदमै हाई रेसिस्टेन्स हो। अब यो कम्बिनेसन भनेको चाहिँ हाम्रो भोल्टमिटर भयो। यसको भोल्टेज यहाँदेखि यहाँको चाहिँ भी भनेर भनिदिउँ हैन। र यो भनेको तपाईँहरूको के भयो त भन्दाखेरि भोल्टमिटर भयो। हेर्नुहोस् है त, जसरी अब अघिको केसमा के थियो भने ग्याल्भानोमिटरको प्यारललमा एउटा स्मल रेसिस्टेन्स जोडेका थियौँ भनेपछि अहिले चाहिँ हामीले के गर्यौँ हैन, अ हाई रेसिस्टेन्स है, हाई रेसिस्टेन्स अहिलेको लागि त्यो हाई रेसिस्टेन्सलाई हामीले आर भनेका छौँ हैन। A high resistance is connected हैन, is connected in series to galvanometer, is connected in series to galvanometer हैन। के को लागि त यो के को लागि गरिन्छ भनेपछि टु कन्भर्ट ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्ने भयो भने ग्याल्भानोमिटरको सिरिजमा high resistance, a high resistance R is connected in series to the galvanometer. कुरा बुझ्नुभयो नि। अब यहाँदेखि यहाँको पोटेन्सियल डिफरेन्स अब यहाँ फ्रम फिगरबाटै पनि क्लियर छ। फ्रम फिगर हेर्नुहोस् है, यताबाट जाने करेन्टलाई हामी आइजी भनौँ, किनभने अहिले त यो जी र आर केमा छन् त? सिरिजमा छन्। सिरिजमा हुने बित्तिकै त करेन्ट सेम बग्छ। हिजो हामीले एउटा सिरिज र प्यारललको केसहरू डिस्कसन गरेका थियौँ नि, त्यसमा हामीले के पढेका थियौँ भनेपछि सिरिजमा त करेन्ट सेम बग्छ भनेपछि यसबाट पनि बग्ने करेन्ट आइजी नै हो मानव होइन। IG the current passing through galvanometer र यसबाट पनि त्यही करेन्ट जाने हो होइन, करेन्ट चाहिँ फरक पर्दैन। भनेपछि अब यो फिगरबाट हामी के भन्न सक्छौँ भने अब यहाँको जो पोटेन्सियल छ, टोटल पोटेन्सियल डिफरेन्स भनौँ न, total potential difference V equal to हामी के भन्न सकौँला त? टोटल पोटेन्सियल यहाँदेखि यहाँसम्मको पोटेन्सियल डिफरेन्सको कुरा गर्दाखेरि यसमा हुने पोटेन्सियल डिफरेन्स प्लस यसमा हुने पोटेन्सियल डिफरेन्स कति होला त? यसमा हुने कति होला भन्नुहोस् त पहिला। यसमा हुने भनेको आइजी इन्टु कति भयो त? आइजी इन्टु जी भयो, प्लस यसमा हुने पोटेन्सियल डिफरेन्स कति? करेन्ट त सेम बग्छ, करेन्ट त किनभने यो दुईटा सिरिजमा भएको भएर यो पनि यसमा पनि आइजी यसमा पनि आइजी बग्छ, त्यस कारण यसमा पनि के भयो त? आइजी इन्टु are भयो। अब भी इक्वल टु हामीले आइजीलाई हामी कमन तानौँ, जी प्लस are लेख्न सक्छौँ। अब हामीले यहाँबाट भ्यालु निकाल्नुपर्ने वास्तवमा कसको हो त भनेपछि आरको भ्यालु हो क्या। आर कति रेसिस्टेन्स राख्नुपर्छ भन्ने प्रश्न हो नि त यहाँनिर। अब यसको लागि हामी के गरौँ भने यसो गरौँ, अब हामीले यसो गर्नु पर्यो, यो आइजीलाई यतापट्टि लगाउँ और भी अपन आइजी गरौँ। V upon IG equal to कति होला भन्नुहोस् त? जी प्लस are भयो, हो कि होइन? और हेर्नुहोस् त यो यतापट्टि गयो अनि आर इक्वल टु के आयो त? V upon IG minus G। भनेपछि यसले के दियो त? यसले तपाईँलाई के दियो भनेपछि R is the value of the resistance, वास्तवमा यो हाई रेसिस्टेन्स हो। R is the value of resistance to be connected in series to galvanometer हैन। र यसले गर्दाखेरि अब यो चाहिँ हाम्रो के भइदियो त? भोल्टमिटर भइदियो हैन। यो चाहिँ हाम्रो केमा कन्भर्ट भयो त? भोल्टमिटर भयो। अब त्यसपछि तपाईँहरूले अब यो यसको रेसिस्टेन्स कति होला त? यो भने त भोल्टमिटर भयो नि त।
इफेक्टिभ रेसिस्टेन्स भनौँ न, effective resistance of voltmeter, effective resistance of voltmeter, भोल्टमिटरको effective रेसिस्टेन्सको कुरा गरौँ, किनभने अघि पनि हामीले कुरा गर्दै थियौँ। ल मैले भोल्टमिटरको भावनाले आरभी भनेर भनिदिएँ, effective resistance of the voltmeter, किनभने यो मैले डट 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 गरेर यो कम्बिनेसन भने भोल्टमिटर भयो नि त। अब यसको इफेक्टिभ रेसिस्टेन्स कति होला त? जी र आर दुइटा त सिरिजमा छ, सिरिजमा हुँदाखेरि के हुन्छ त? जी प्लस are हुन्छ। यसको इफेक्टिभ रेसिस्टेन्स कति भयो त? जी प्लस are भयो। अब आफै पनि हेर्नुहोस् न तपाईँहरू, आर भनेको के हो अरे? हाई रेसिस्टेन्स हो कि होइन? आर भनेको के हो? हाई, हाईमा पनि अझ ग्याल्भानोमिटरको रेसिस्टेन्स पनि फेरि जोड्दैछौँ भनेपछि त आरभी त झन् ठुलो आयो कि आएन? आरभी भनेको जहिले पनि यो चाहिँ हाम्रो के अरे भोल्टमिटरको रेसिस्टेन्स एकदमै हाई हुन्छ क्या, जस्तो एमिमिटरको स्मल हुन्छ नि, that is यसले भन्न खोजेको के भयो भने resistance of voltmeter is very high, resistance of voltmeter, भोल्टमिटरको resistance होइन, जसलाई हामीले ब्राकेटमा आरभी भनेका छौँ, is very high, यो चाहिँ धेरै नै हाई हुन्छ है। Resistance of voltmeter is very high, कति हाई त भन्दाखेरि आइडियलको कुरा गर्दाखेरि त उसले इन्फाइनाइट भन्छ है, आइडियल्ली इन्फाइनाइट। अब आइडियल्ली त त्यो प्र्याक्टिकल केसमा लागु हुने कुरा त भएन, तर आइडियल्ली कति मानेको छ रेसिस्टेन्स त इन्फाइनाइट मानेको छ है। ओके, अब यति कुरा हामीले भइसकेपछि यसरी यसलाई कसरी हामीले कन्भर्ट गर्ने भन्ने कुरा त हामीले सिकिहाल्यौँ अब होइन। त्यसलाई यो कुरालाई पनि देखाइदिने, यसलाई पनि देखाइदिने होइन। र अर्को कुरा तपाईँहरूलाई के पनि सोध्छ भने why the voltmeter has high resistance भन्ने पनि सोध्छ क्या सर्ट क्वेसनमा। त्यो भनेको तपाईँहरूले देखिहाल्नुभयो, बरु त्यसलाई एक्सप्लेन गर्नलाई तपाईँहरूले टक्क फिगर बनाएर यसको effective resistance G plus R हो, आर भनेको आफैमा पनि हाई रेसिस्टेन्स हो, झन् त्यसमा जी जोडिएको छ भने ओभियसली जुन यो ग्याल्भानो के अरे भोल्टमिटरको रेसिस्टेन्स छ त्यो ओभियसली बढी आउला भनेर तपाईँहरूले भनिदिने हो है त। अर्को कुरा, र जहिले पनि भोल्टमिटरलाई हामीले फेरि प्यारललमा जोड्छौँ है त। भोल्ट जस्तै फर इक्जाम्पल कुनै एउटा हाम्रो इलेक्ट्रिकल सर्किट लिउँ न त होइन, यो एउटा सर्किट हामीले कुनै लियौँ भने यसको एक्रोसको, यो रेसिस्टरको एक्रोसको हामीले चाहिँ पोटेन्सियल डिफरेन्स निकाल्नु पऱ्यो भने यसको प्यारललमा हामीले जोड्छौँ। किन यस्तो गरिदो रहेछ भनेपछि हेर्नुहोस् है ध्यान दिएर, किन यसो गरिदो रहेछ भनेपछि यसको रेसिस्टेन्स त धेरै हाई छ भनेको यहाँबाट तपाईँहरूको मानव करेन्ट के आयो भनेपछि यसको रेसिस्टेन्स एकदमै हाई भयो भने त यहाँबाट करेन्ट कम पास हुने भयो नि त। यसबाट करेन्ट उसरी त अब प्र्याक्टिकल्ली त के के पास भइहाल्छ, तर हाई हुनाले करेन्ट थोरै मात्र जान्छ, यता थोरै करेन्ट जान्छ, यता बढी करेन्ट जान्छ। हामीलाई चाहिएको पनि के हो त? करेन्ट यताबाट जाओस् भन्ने त हाम्रो चाहना होइन नि त। हाम्रो त यताबाट जति करेन्ट गयो नि यो, किनभने यताबाट तपाईँहरूको मानव जति करेन्ट जाला त्यही अनुसारको हाम्रो यहाँ पोटेन्सियल डिफरेन्स आउने हो होइन। त्यस कारणले हामीले चाहिँ हाम्रो चाहना के हुन्छ भने यसबाट बढीभन्दा बढी करेन्ट यसबाट फ्लो होस्, ताकि करेन्ट I into R, हामीले I into are गर्दाखेरि ठ्याक्कै हाम्रो पोटेन्सियल डिफरेन्स जो फर्मुलाले निकाल्ने छ भी इक्वल टु आइआर आउनको लागि त यताबाट बढी करेन्ट त जानु पऱ्यो नि त एकुरेट मेजरमेन्टको लागि। यदि मानौँ न, यदि भोल्टमिटरको रेसिस्टेन्स कम भइदिएको भए के हुन्थ्यो, तपाईँको करेन्ट यता पनि जान्थ्यो यता पनि जान्थ्यो, यतापट्टि कमै करेन्ट जान्थ्यो। फेरि तपाईँले I into are गरेर फर्मुलाबाट निकाल्नु भयो त भयो भने त एकुरेट आउँदैन नि होइन। सो त्यस कारणले यसलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। यो क्वेसन पनि तपाईँहरूलाई धेरै सोध्छ है, भोल्टमिटरलाई हामीले प्यारललमा जोड्छौँ, सुन्नुहोस् है एकदम, अब कन्क्लुजनमा जाउँ। भोल्टमिटरलाई हामीले जहिले पनि प्यारललमा जोड्छौँ, रेसिस्टरको प्यारललमा जोड्छौँ। त्यसै गरी एमिमिटरलाई हामीले जहिले पनि केमा जोड्छौँ त सिरिजमा जोड्छौँ होइन। ओके, र त्यसपछि गएर एमिमिटरको रेसिस्टेन्स धेरै कम हुन्छ र भोल्टमिटरको रेसिस्टेन्स धेरै हाई हुन्छ। यो चारवटै प्रश्न एक्जाममा धेरै पटक सोधिएको पनि छ, तपाईँहरूले बुकहरूलाई पनि रिफर गरेर पनि हेर्नुहोला। र कहिलेकाहीँ यदि ग्याल्भानोमिटर र भोल्टमिटर दुइटै आयो भने चाहिँ तपाईँहरूलाई 4 मार्क्सको पनि क्वेसन आउन सक्छ होइन। र कहिले अब यदि अलग अलग मात्र आयो भने तपाईँहरूलाई सर्ट क्वेसनको बेसिसमा सोधिन्छ, कि त एमिमिटर मात्र कि त भोल्टमिटर मात्र सोध्यो भने तपाईँहरूलाई सर्ट क्वेसनको रूपमा आउने हो। र त्यसपछि अर्को कुरा कहिलेकाहीँ तपाईँहरूले यो पनि इभन हामीलाई एनइबीमै पनि धेरै पटक सोधेको पनि छ, 2-3 पटक त्यो क्वेसन पनि यसको न्युमेरिकल टाइपको पनि आएको छ है। सबै दृष्टिकोणले एक्जाममा आइराख्ने क्वेसन छ, तपाईँहरूले पढ्नुहोला, धेरै नै इम्पोर्टेन्ट छ। केही पनि तपाईँलाई अझै डाउट छ भने प्लिज कमेन्ट गर्नुहोला, म त्यसलाई सच्याउने कोसिस गर्नेछु। Thank you very much.